मेरो अनलाइन टिभी।
नवराज विक हत्याकाण्डका सन्दर्भमा किशोरी, उनकी आमा र बुवाको आयो यस्तो बयान। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। बेइज्जत हुनुभन्दा मारिदिए विवाह हुन नपाउने भएकाले घर परिवारले सल्लाह गरी योजना बनाएका थियौं, किशोरीकी आमाले भनेकी छन्। दर्शकवृन्द, यो समाचार सेतोपाटी.कमका लागि शोभा शर्माले लेख्नु भएको छ। रुकुमको चौरजहारीमा जेठ 10 गते भएको सामूहिक हत्याबारे मृतक नवराज विककी प्रेमिकाले नवराज र उनका साथीहरूलाई आफ्ना बुबा र दाई समेतले घेरा हालेर कुटी कुटी मारे होला भन्ने विश्वास आफूलाई भएको बयान दिएकी छन्। उनले जेठ 27 गते प्रहरीलाई दिएको बयानमा नवराजको मृत्यु भएको कुरा आफूले भने अर्को दिन मात्र थाहा पाएको पनि उल्लेख गरेकी छन्। सोही दिनको साँझ दिल्ली मल्ल मेरो घरमा आई दुईजना केटाहरू भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएकी हुँ। भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी हुँदा नवराजको मृत्यु भएको सुने, उनले भनेकी छन्। पछि बुझ्दा मेरा बुबा दाई समेतले नवराजलाई लखेट्दै घेरा हाल्दै घटनास्थल पुर्याई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ। नवराजसँग 2075 फागुनदेखि फेसबुकमा चिनजान भएको र त्यसपछि कुराकानी र भेटघाट भइ नै रहेको उनले बताएकी छन्। नवराजले आफूसँग विवाह गरौँ भनिराखे पनि आफूले सानै छ उमेर भन्दै आएको बयान पनि प्रहरीलाई दिएकी छन्। फोनमा मलाई विवाह गरौँ भन्ने कुरा गर्थ्यो, तर मैले मेरो उमेर सानै छ भन्दै आएकी थिएँ, उनले भनेकी छन्। नवराज घटना हुनु अघि पनि दुई चार पटक आफ्नो गाउँमा आएको बताएकी छन्। केही समय अघि नवराज आफ्नो गाउँमा आएका बेला बुवा आमाले सम्झाएर घर पठाइदिनु भएको हो। उनको बयानमा उल्लेख छ, 2077 साल वैशाख 17 गते राति 8-9 बजे नवराजले अन्य दुईजना साथीलाई ल्याई मेरो घर नजिकै आएको मौकामा मेरो बुवा आमाले थाहा पाएर वडा अध्यक्ष प्रतिवादी डम्बरबहादुर मल्ल, विनोद मल्ललाई समेत खबर गरी निजलाई गाउँलेहरू भेला भई जम्मा भई नियन्त्रणमा लिई राति नै प्रहरीलाई बुझाइ छाडेका थिए। त्यसपछि उनले नवराजलाई फेसबुकमा ब्लक गरेको र भाइको मोबाइलबाट मेसेज मार्फत कुराकानी हुने गरेको बताएकी छन्। उनको बयान अनुसार घटनाको दिन नवराजले केटाहरू ल्याएर आउँदैछन् भन्ने कुरा उनलाई थाहा थिएन। मलाई थाहा थिएन, मेरो बहिनी नाता पर्नेसँग नवराजले लकडाउन खुलेपछि मलाई लिन केटाहरू लिएर आउँछु भनेको रहेछ, बयानमा भनेकी छन्। यो कुरा बहिनीले मेरी आमालाई भनेकी रहेछ। आमाले मलाई जेठ 2 गतेतिर भनेपछि मात्र थाहा पाएकी थिएँ। जेठ 10 गते टिभी हेरिरहेका बेला घर नजिक नवराज सहित अरू केटाहरू आएको आमा मार्फत नै थाहा पाएको उनको बयानमा उल्लेख गरिएको छ। आमाले गाली गरेर पठाउनु भएको रहेछ। सो कुरा आमाले मलाई भनेपछि थाहा पाई बाहिर आउँदा गाउँका महिलाहरू जम्मा भएका थिए, उनले भनेकी छन्। तर मैले केटाहरूलाई देखिनँ, म घटनास्थलमा गएकी छैन। सो दिन दिउँसो के भयो मलाई थाहा छैन। उनलाई र उनकी आमालाई 6 जनाको हत्या गर्नेहरूको मतियार भन्दै सरकारी वकिलले मुद्दा दायर गरेको छ। आइतबार दायर गरेको अभियोग पत्रमा उनका बाबु र दाजु वडा अध्यक्ष सहित 32 जनाले 6 जना युवालाई कुटी कुटी क्रूरतापूर्वक मारेको उल्लेख छ। उनीहरू विरुद्ध क्रूरतापूर्वक हत्या, जातीय छुवाछुत र ज्यान मार्ने उद्योगमा पनि मुद्दा चलाइएको छ। क्रूरतापूर्वक हत्या गरेकोमा कानून अनुसार बाँचुन्जेल कैद सजाय हुनुपर्ने माग सरकारी वकिलको कार्यालयले गरेको छ। जातीय छुवाछुतमा 5 वर्षसम्म कैद र क्षतिपूर्ति अनि ज्यान मार्ने उद्योगमा 10 वर्षसम्म सजाय हुने कानूनी व्यवस्था छ। किशोरीकी आमाले नवराज छोरी लिन आए मार्ने योजना रहेको बयान दिएकी छन्। मेरी भतिजीसँग नवराजले छोरीलाई घरबाटै थुतेर लैजान केटाहरू लिएर जान्छु भन्ने कुरो गरेको थाहा पाई उनले बयानमा भनेकी छन्, जेठ 10 गते भतिजीलाई मैले एउटा मोबाइल नम्बरबाट फोन गरी बुझ्दा नवराजले छोरी लैजान केटाहरू ल्याएर आउँदैछ भन्ने थाहा पाएँ। ऊ दलित भएकोले छोरीलाई विवाह गरिदिए पछि बेइज्जत हुने भएकाले बेइज्जत हुनुभन्दा मारिदिए विवाह हुन नपाउने भएकाले घर परिवारले सल्लाह गरी योजना बनाएका थियौँ। नवराज त्यो दिन घर नजिकै आएको देखेपछि आफूले तँ डुम फेरि किन आइस आज मर्छस् भन्दै धम्की दिएको उनले प्रहरीलाई बयान दिएकी छन्। उनले दिएको बयान अनुसार गाली गलोज गरी कराउँदै श्रीमानलाई फोन गरेर उनले खबर गरिन्। नवराजहरू भागेर तल गए र पूर्व योजना बमोजिम मेरो श्रीमानले वडाध्यक्ष डम्बर बहादुर मल्ललाई खबर गरेपछि वडाध्यक्षले पूर्व सल्लाह र योजना बमोजिम गाउँमा खबर गरे। उनले भनेकी छन्, मैले नवराज समेतका केटाहरूलाई तलसम्म निगरानी गरेको थिएँ। केही समयपछि मेरो श्रीमान, छोरा मोहन पुन समेत घरबाट सँगै केटाहरूलाई पिछा गर्दै गएका थिए। उनको बयान अनुसार योजना मुताबिक वडाध्यक्षले पनि अरू मानिसहरूलाई फोन गरेर बोलाए। गाउँका मानिसहरू हातमा लाठी, ढुङ्गा, हँसिया लिएर आए र घर तलको सडकतर्फ केटाहरूलाई नियन्त्रणमा लिई मार्नका लागि चारैतिरबाट घेरा हाले। त्यसपछि म घर फर्किएँ। अन्य के भयो मैले देखिनँ। केटाहरूलाई लखेट्दै भेरी नदी पुर्याई कुटपिट समेत गरी 6 जनालाई मारी भेरी नदीमा बगाएको र अन्य 12 जनालाई घाइते बनाएको पछि थाहा पाएकी हुँ, उनको बयानमा उल्लेख छ। किशोरीका बुवाको बयानबाट उनको बयान पुष्टि हुन्छ। उनले केटाहरू घरमा आएपछि श्रीमतीले आफूले वडाध्यक्षलाई फोन गरेर खबर गरेको बताएका छन्। उनले वडाध्यक्षलाई उद्धृत गर्दै भने, जति सम्झाउँदा पनि नटेरेकाले तह लगाउनु पर्छ, म गाउँलेलाई बोलाउँछु। उनको बयानमा आफू सहित गाउँलेहरू जम्मा भएर नवराजलाई ढुङ्गा लाठी हान्दै लखेटेको र केटाहरू बाध्य भई भेरी नदीको बगरतिर दौड्दै हाम फालेको उल्लेख छ। गाउँलेहरूले मृतक समेतका केटाहरूलाई पछाडिबाट लाठी ढुङ्गा हान्दै लखेटेका र भेरी नदी पुर्याई मारेका थिए। उनको बयानमा उल्लेख छ, म समेत पछि पछि गएको थिएँ। गाउँलेहरूले नदीको बीच भङ्गालोमा समेत कुटपिट गरिरहेका थिए। पछि सो स्थानबाट नदीमा हाम फाल्न नसकेका 5 जनालाई नियन्त्रणमा लिएर कुट्दै आइरहेका थिए। नदीवारी रहेका 7 जना केटाहरूलाई नियन्त्रणमा लिएको र नदीतरी गएकालाई समेत अन्य गाउँलेले कुटपिट गरेको आफूले देखेको उनले बताएका छन्। यसैबीच रुकुम पश्चिम जिल्ला चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती भन्ने स्थानमा मिति 2077 2/10 गते जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 बस्ने नवराज विकसहित 6 जनाको मृत्यु भएको सम्बन्धमा गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले घटनाका सम्बन्धमा विस्तृत छानबिन गरी दोषीलाई कानून बमोजिम कारबाही हुन सिफारिस साथ सोको प्रतिवेदन पेश गरिसकेको छ। गृह मन्त्रालयले आज एक प्रेस विज्ञप्ति जारी गर्दै यस्तो बेहोरा उल्लेख गरेको हो। गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति हामी जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। दोषी उप कारबाहीको प्रक्रिया अघि बढाएको पनि गृहले उल्लेख गरेको छ। प्रस्तुत जघन्य घटनाका सम्बन्धमा नेपाल प्रहरीबाट कानून बमोजिम विस्तृत छानबिन र अनुसन्धान भई अनुसन्धानबाट दोषी देखिएका प्रतिवादीहरू डम्बरबहादुर मल्ल, दिल्ली मल्ल, प्रेमबहादुर ठकुरी, परिवर्तित नाम 54 वर्षका सन्तोष मल्ल, मोहन पुन मगर, परिवर्तित नाम अर्का 54 वर्षका मानबहादुर मल्ल, टोपबहादुर मल्ल, विनोद मल्ल, लिपेन्द्र कुमार मल्ल, इन्द्रबहादुर भन्ने इर्द बहादुर ठकुरी, हर्कबहादुर मल्ल, तिलक चन्द, नेत्रबहादुर मल्ल, रेशमबहादुर मल्ल, परिवर्तित नाम 54, रुकुम पश्चिमका 39 वर्षका विष्णु मल्ल, विराज पुन मगर र सर्वजित भन्ने सबिन पुन समेतले गरेको कार्य मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुरको दफा 177(1) विपरीत कसुर अपराधमा सोही कसुरको उपदफा 2 बमोजिम सजाय हुन पक्राउ परेका प्रतिवादी इन्द्रबहादुर मल्लले उल्लेखित घटनाको सूचना पाएर पनि सम्बन्धित निकाय समेतलाई कुनै जानकारी नगराई उक्त घटनालाई लुकाई छिपाई मतियारको कार्य गरेको र विनोद मल्ल, रेशम मल्ल समेतका प्रतिवादीहरूले नवराज विक समेतका व्यक्तिहरूलाई लखेट्दै ल्याई नियन्त्रणमा लिई कुटपिट गर्ने कार्यमा प्रतिवादीहरू तुलबहादुर मल्ल, दिपेन्द्र चन्द, रमित पुन मगर र नवीन कुमार जीएमले सहयोग गरी मतियारको कार्य गरेकाले निज प्रतिवादीहरू इन्द्रबहादुर मल्ल, तुलबहादुर मल्ल, दिपेन्द्र चन्द, रमित पुन मगर र नवीन कुमार जीएमलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 3 को दफा 36(1) बमोजिम कसुर अपराधमा सोही ऐनको दफा 36(3) ख बमोजिम सजाय हुन र प्रतिवादीहरू रुकुम पश्चिम 36 वर्षकाले उल्लेखित घटनाको मुख्य षड्यन्त्र गरेको देखिएकाले उनीहरूले गरेको कार्य मुलुकी अपराध संहिता 2074 को परिच्छेद 2 को दफा 33 बमोजिम कसुर गरेकाले सोही दफाको उपदफा 3 क बमोजिम सजाय हुने र मृतक तथा घाइतेहरूलाई छेका घेरा हाली ढुङ्गा लाठी समेतले प्रहार गर्ने प्रतिवादीहरू तुलाराम घरती, क्वापे भन्ने लोकेन्द्र घरती, दिल्ली घरती, सौरभ पुन, भीमबहादुर बुढा, धनराज राणा, भीमबहादुर पुनले गरेको कार्य सोही परिच्छेदको दफा 178(1) विपरीत कसुर अपराधमा सोही दफाको उपदफा 2 बमोजिम सजाय हुने। यसैबीच सरकारले रुकुम पश्चिम घटनाको दोषीमाथि कानुनी कारबाही गर्न प्रक्रिया अघि बढाएको उल्लेख गरेको छ। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले आज प्रेस विज्ञप्ति जारी गरी पीडकलाई सजाय र पीडितलाई न्याय दिने कानुनी प्रक्रिया प्रारम्भ भएको उल्लेख गरेका छन्। उनले सो घटनाका सम्बन्धमा विस्तृत छानबिन तथा अनुसन्धानपछि न्यायिक निरूपणका लागि अभियोजन भइसकेको जनाए। उनले मृतकको परिवार तथा घाइतेलाई मनासिब क्षतिपूर्ति भराउन अदालतमा माग दाबी भई पीडकलाई सजाय र पीडितलाई न्याय दिने कानुनी प्रक्रिया प्रारम्भ भइसकेको बताए। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती भन्ने स्थानमा गत जेठ 10 गते जाजरकोटको फेरी नगरपालिका 4 बस्ने नवराज विकसहित 6 जनाको मृत्यु भएको थियो। घटनाका सम्बन्धमा गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले घटनाका सम्बन्धमा विस्तृत छानबिन गरी दोषीलाई कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेको छ। नेपाल प्रहरीको अनुसन्धानबाट दोषी देखिएका डम्बरबहादुर मल्ल, दिल्ली मल्ल, प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मोहन पुन मगर, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, विनोद मल्ल, लिपेन्द्र कुमार मल्ल, इन्द्रबहादुर भन्ने इन्द्रबहादुर ठकुरी, हर्कबहादुर मल्ल, तिलक चन्द, नेत्रबहादुर मल्ल, रेशमबहादुर मल्ल, विष्णु मल्ल, विराज पुन मगर र सर्वजित भन्ने सबिन पुनलाई ज्यान सम्बन्धी कसुर अनुसार सजाय माग गरिएको छ। प्रतिवादी इन्द्रबहादुर मल्लले सो घटनाको सूचना पाएर पनि सम्बन्धित निकाय समेतलाई कुनै जानकारी नगराई उक्त घटनालाई लुकै छिपाई मतियारको कार्य गरेको र विनोद मल्ल, रेशम मल्ल समेतका प्रतिवादीले नवराज विक समेतका व्यक्तिलाई लखेट्दै नियन्त्रणमा लिई कुटपिट गर्ने कार्यमा प्रतिवादी तुलबहादुर मल्ल, दिपेन्द्र चन्द, रमित पुन मगर र नवीन कुमार जीएमले सहयोग गरी मतियारको कार्य गरेकाले निज प्रतिवादी इन्द्रबहादुर मल्ल, तुलबहादुर मल्ल, दिपेन्द्र चन्द, रमित पुन मगर र नवीन कुमार जीएमलाई कारबाहीको सिफारिस गरिएको छ। यस्तै मृतक तथा घाइतेलाई घेरा हाली ढुङ्गा लाठी समेतले प्रहार गर्ने प्रतिवादी तुलाराम घरती, क्वापे भन्ने लोकेन्द्र घरती, दिल्ली घरती, सौरभ पुन, भीमबहादुर बुढा, धनराज राणा र भीमबहादुर पुनलाई कारबाहीका लागि सिफारिस गरिएको गृह मन्त्रालयले जनाएको छ। प्रतिवादी मध्ये डम्बरबहादुर मल्ल सार्वजनिक पद धारण गरेको व्यक्ति, जननिर्वाचित जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 का वडाध्यक्ष समेत भएको जिम्मेवार व्यक्तिले लकडाउनको समयमा जाजरकोटबाट केटाहरू गाउँमा छिरे तिनलाई नियन्त्रण गर्नुपर्छ भन्ने बहानामा गाउँलेलाई एकीकृत गराई नियन्त्रणमा लिन भनी उत्प्रेरित गरेको, गैरी औलका व्यक्तिलाई समेत गलत सूचना प्रवाह गरी बाटो छेक्न लगाएको, साथै गाउँ छिरेका व्यक्तिलाई नियन्त्रणमा लिने नाममा प्रहरीलाई गलत सूचना दिई गुमराहमा पारी अर्कोतर्फ पठाई गाउँका मानिसलाई भेला गरी झण्डै 4 किलोमिटर टाढा गइसकेका पीडितलाई पिछा गर्दै लखेट्दै ढुङ्गा मुढा प्रहार गरी 6 जनाको ज्यान लिने परिस्थिति सृजना गरेको गृह मन्त्रालयले जनाएको छ। हाल फरार रहेका प्रतिवादी तुलाराम घरती, क्वापे भन्ने लोकेन्द्र घरती, भीमबहादुर बुढा, दिल्ली घरती र सौरभ पुन विरुद्ध पक्राउ पुर्जी जारी गरिएको राष्ट्रिय समाचार समितिले जनाएको छ। दर्शकवृन्द, पीडितले न्याय पाउन यो सामग्री सेयर गरिदिनुहोला। धन्यवाद।